योग गरौँ, सुखी रहौँ। हामी सधैँभरि योग गर्नुपर्छ। बिहानै टाइममा आएर टाइममा जानुपर्छ। योग गरेपछि सुखी भइन्छ, शरीर पनि तन्दुरुस्ती हुन्छ र स्वास्थ्य जीवनको पनि परिकल्पना चाहिँ साकार हुन्छ।
स्वास्थ्य जीवनको लागि योग गरौँ।
धन्यवाद।
धन्यवाद। यहाँ योग
विश्राम।
योग गरौँ, स्वस्थ रहौँ।
लाउँ श्वास। राखेको छ। असिना गोडा बाहिर भित्र। भित्र। कमरमा हात अगाडि। विश्राम। स्वास्थ्य हाम्रो स्वास्थ्य आफ्नो स्वास्थ्य आफ्नो स्वास्थ्य। त्यसैले हामी दैनिक व्यायाममा आउँ, रोग हराउँ, हटाउँ शरीरबाट, पसिना निकालौँ, निरोगी रहौँ, स्वस्थ रहौँ। आफूले आफूलाई यो समय यो मेरो लागि हो, यो नितान्त यो मेरो लागि यो समय, यो अरू कसैको लागि होइन, मेरो परिवारको लागि होइन, यो केवल आफ्नो लागि मात्रै हो। त्यसैले यो भनेको अरू बाँकी भनेको हामीले परिवारको लागि गर्ने हो, यति हो बुझौँ। हामीले हाम्रो लागि गर्ने भनेको हामी स्वस्थ रह्यौँ त परिवार स्वस्थ रहन्छ, निरोगी रहन्छ। यो वातावरण आफैले सिर्जना गर्ने हो। पसिना निकाल्छौँ यहाँ आएर हामी। नेपाल सरकारले मैले पटक पटक भन्दैछु दिएको स्वास्थ्य बिमा हामी पैसा तिरेर केवल गरिन्छ भने हामी बिहान योगमा आएर पसिना योगदान दिएर गर्छौँ। यो बिमा हो, हाम्रो स्वास्थ्य बिमा हो 100%। त्यसैले पक्का निरोगी रहनको लागि चाहिने स्वास्थ्य बिमा चाहिँ यो हो, हामी योगीहरूको लागि, अरूको लागि होइन है। योग गर्नेको लागि स्वास्थ्य बिमा वास्तवमा यही हो। त्यसैले सबैजनाले यो कुरालाई मनन गरौँ। 4:45 बजी यहाँ आइपुगौँ। यो 1.5 घन्टाको समय एकदमै ध्यान दिएर दायाँ बायाँ नगरिकन, साइड टक नगरिकन, कसैलाई डिस्टर्ब नगरिकन गऱ्यौँ भने हामीलाई 100% फाइदा। ल हातलाई यसरी राखौँ। हामीसँग समय हेर्दा हेर्दै मुख सकेसम्म बन्द गरौँ, नाकबाट श्वास फालौँ। ल दायाँबाट सुरु गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, 26, 27, 28, 29, 30। एकैचोटि है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 11 12 13 14 15 16 17।
स्वस्थ जीवनको लागि योग गरौँ, सुखी जीवनको लागि योग गरौँ।
आनन्दमय जिन्दगी बिताउनको लागि योगमा उपस्थित हौँ।
19, 20, 21, 22, 23,
धन्यवाद।